आदरणीय दर्शकवृन्द, हामी अहिले मिनराज युट्युब च्यानलमा तपाईहरूलाई यो विशेष कार्यक्रम गरिरहेका छौँ र देश विदेशमा यो च्यानललाई हेर्नुभएका सम्पूर्ण महानुभावज्यूहरूले यो च्यानललाई सब्सक्राइब, लाइक्स, कमेन्ट्स गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग आज विशेष पाहुना हुनुहुन्छ। हजुर नमस्कार।
धन्यवाद।
आज हाम्रा सुदूरपश्चिमका गायकको राजाराम भाटज्यूसँग हामी अन्तर्वार्ता लिइरहेका छौँ। उहाँको पहिलो एल्बम सालीभिना, दोस्रो बम्बईको खबर। बम्बईको खबरले दर्शकवृन्द यो सारा देश जगतमा उहाँको यो चाहिने बम्बईको खबर भन्ने गीत चर्चा र परिचर्चा भएको थियो। सायद यहाँहरूलाई पनि अवगत होला। दोस्रो घोडाघोडी ताल यहाँहरूलाई अवगत छ। त्यसैले अब हामी ढिलो नगरिकन आदरणीय अग्रज सुदूरपश्चिमका वरिष्ठ गायक श्रीमान राजाराम भाटज्यूसँग हामी अन्तर्वार्ता लिइरहेका छौँ। हजुर पुनः पनि तपाईँलाई नमस्कार गर्न चाहन्छु। हजुर नमस्कार।
फेरि पनि धन्यवाद छ मिनराज ढुङ्गानाज्यू।
हजुरको गायककारको सुरुवात कहाँबाट भयो?
सुरुवातको कुरा गर्नु पर्दाखेरि मैले सानै बाल्यकालदेखि नै गीत गाउँथेँ।
हजुर,
सानो छँदाखेरि गाउँदै जाँदा अनि एउटा एकदमै लाज मान्ने बानी पनि थियो है मेरो, अरूको अगाडि नगाउने, गोठालो गएको बेला खोला मेलामा एक्लै गाउने अनि यस्तो बानी थियो। गाउँदै जाँदाखेरि सबैले मन पराए, होइन स्वरलाई त्यो स्वर त राम्रो छ भन्ने गर्थे। एउटा आफैमा हौसला बढ्यो। त्यसपछि मैले स्कुलमा पनि कार्यक्रममा गाउँदै गरेँ। गर्दै जाँदाखेरि पछि मैले काठमाडौँ गएर 2050 सालमा रेडियो नेपालमा स्वर परीक्षण पास गरेर त्यसपछि मैले एल्बम बनाएर यो क्षेत्रमा यसरी मैले प्रवेश गरेको।
हजुरलाई बाल्यकालको कुनै एउटा त्यस्तो गीत हजुरलाई याद छ भने आदरणीय दर्शकवृन्दलाई त्यो गीत सुनाइदिन म हार्दिक अनुरोध गर्दछु।
बाल्यकालको सुनाउँछु है त एउटा गीत। पटाई मैको पटाई हिउँ पटाई बरिखा पटाई लागि गली कटाइयो कैका मायाले होला, लागि बिगली कटाइयो कैका मायाले होला।
एकदम।
बाल्यकालमा
तर स्वर हजुरको यो कण्ठद्वारा प्रस्तुत हुन्छ, साह्रै मिठो, साह्रै विचित्र र देश विदेशमा रहनुभएका आदरणीय नेपाली जनले पनि मन पराएको हजुरको कण्ठ हो। हामी सहज रूपमा स्वीकार्छौँ, यो देश र जगतलाई अवगत छ। र गायक बन्न पारिवारिक सहयोग कस्तो रह्यो हजुरलाई, यो आदरणीय दर्शकवृन्दलाई जानकारी गराइदिए हामी आभारी हुन्छौँ।
पारिवारिक सहयोग राम्रै भयो।
हजुर,
पारिवारिक सहयोगले नै मैले यहाँसम्म आइपुगेँ भन्नु पऱ्यो है, सहयोग नै भयो।
आर्थिक समस्या त हुन्छ, सबैलाई हुन्छ, यो जसलाई पनि थाहा छ। तर यो पेसामा आउन, गायक बन्न एउटा प्रेरणादायकको स्रोतको रूपमा तपाईँ कसलाई बढी चाहिने लग्नुहुन्छ जस्तो लाग्छ हजुर? आफ्नो मनको भाव र व्यथा पीडा जो देश र जगतमा तपाईँ छाइरहनु भएको छ, त्यसमा कसलाई बढी प्रेरणाको स्रोतको रूपमा तपाईँ लग्नु भएको छ?
भनिहाल्नुभयो आर्थिक समस्या सबैलाई हुन्छ भनेर। आर्थिक समस्याका बावजुद पनि म यो गीत सङ्गीतमा लागि परेँ। यसरी मैले यो सङ्गीत छोडेन। प्रेरणाको कुरा गर्नुपर्दाखेरि मुख्यतः then मातापिताकै हो। कुनै एकजना व्यक्तिको नाम लिन सक्दैन म, किनभने मैले अघि पनि भने सुरुमा सानैदेखि गाउने बानी थियो। गाउँदै जाँदाखेरि पछि मैले आफ्नै बलले, आफ्नै क्षमताले, आफ्नै प्रयासले म काठमाडौँ गएर मैले त्यसरी यो गायन क्षेत्रमा प्रवेश गरेको।
धन्यवाद। विगत केही दिन अगाडि अछामी बड्डो भन्ने लालबहादुर धामीज्यू अलिक बढी हाम्रो कैलालीमा पनि प्रख्यात हुनुहुन्छ। सुदूरपश्चिमको वरिष्ठ गायक तपाईँ, विशिष्ट श्रेणीको व्यक्तित्व, तपाईँको नाम बिरलै आउँछ भन्ने कतिपय यो नेपाली जनसमाजमा, सुदूरपश्चिमेली समाजमा छ। के रहस्य र के कारणले गर्दा त्यो हुन पुग्या रहेछ त भन्ने तपाईँलाई प्रश्न हामीले गर्यौँ।
राम्रै प्रश्न सोध्नुभयो। हिजोका दिन लालबहादुर धामीको कुरा गर्नु भने जो लालबहादुर धामी एउटा अछामी बड्डोको नामले चिनिनुभयो। समयको एउटा माग हुन्छ। मैले पनि म आफ्नो ठाउँमा छु। मैले विगतका यति लामो समयदेखि अहिलेसम्म यो क्षेत्रमा निरन्तरता दिइरहेको छु। यो गायनको क्षेत्रमा बिचमा मात्रै ग्याप भएको थियो, यो अलि मेमोरी पेनड्राइभको जमाना आइसकेपछि।
हजुर,
पहिले पनि राम्रै थियो र अहिले पनि मैले भर्खर एउटा टनकपुरको हाट भन्ने बजार गीत बजारमा ल्याएको छु, त्यो पनि राम्रै छ। मेरो अहिलेसम्म राम्रै छ। त्यसरी
कतिपय सुन्दा मैले अस्ति मात्र आदरणीय अग्रज टिकापुरमा गएको थिएँ, मेरो अग्रज हुनुहुन्थ्यो। उहाँले के भन्नु भने अछामको कमल बजारमा हजुरको विशेष साङ्गीतिक रूपमा देउडा महोत्सव हुँदैछ भन्ने सुनेको थिएँ। त्यसको बारेमा आदरणीय जनसमुदायलाई केही प्रस्तुत गर्न सक्नुहुन्छ?
कमल बजार महोत्सवको कुरा हामीले, म पनि अस्ति भर्खरै अछाम गएर आएको हो, यहाँ गर्नुपर्छ भन्ने कुरा मैले पनि त्यहाँ राखेर आएको छु र सायद हुन्छ होला। अहिले अब तयारी छैन, तयारी भइसकेको छैन।
तर कमल बजारमा महोत्सव लाग्दा हजुरको संयोजकत्वमा लाग्दैछ, यो वास्तविक यथार्थ। आदरणीय नेपाली समाज, सम्पूर्ण नेपालीहरू हजुरलाई हेर्दै हुनुहुन्छ र कमल बजार आउनुहोला। सम्पूर्णमा हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। र अर्को कुरा, कति बजेट लाग्न सक्छ, केही आँकडा छ हजुरलाई?
अहिले बजेटको कुरा भन्न सकिन्न। अब फिक्स पनि भएको छैन, तर गर्छौँ भनेर एउटा हामीले एउटा सबैले गर्नुपर्छ भन्ने हाम्रो सोच छ र गर्छु पनि।
धन्यवाद, एकदम धन्यवाद। यो एउटा सुदूरपश्चिमको संस्कृतिलाई बचाउ अभियानका रूपमा, एउटा अभियन्ताको रूपमा तपाईँहरू जो जाँदै हुनुहुन्छ, हाम्रो पूर्ण समर्थन छ। र सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई पनि म यो कमल बजारमा हुने, अब हुने जो विशेष संस्कृति झल्काउने देउडा प्रतियोगिता, देउडा कार्यक्रमलाई तपाईँहरूले सहयोग गरिदिन हुन हामी हार्दिक अपिल गर्न पनि चाहन्छौँ। र अर्को कुरा, हजुरको टनकपुरका हाट भन्ने जुन गीत छ त्यो आफ्नै हजुरको रचना थियो।
यो टनकपुरका हाटको रचना शब्द चाहिँ राजेन्द्र साहब लिपीले कोर्नुभएको हो।
यस्तै बनाउनुपर्छ भन्ने एउटा विषयमा मेरो व्याप भएको हुनाले त्यसरी उहाँलाई नै लेख्न लगाएर गीत तयार गरेँ।
धन्यवाद। लक्ष्मीप्रसाद देवकोटाले मर्ने बेलामा मुना मदनलाई मात्र नजलाउनु तर अन्य मेरो किताब जलाइदिए हुन्छ भनेर भन्नुभएको थियो। त राजाराम भाट पनि एउटा वरिष्ठ गायक, हजुर यो सुदूरपश्चिमेली समाजको वरिष्ठ गायक हुनुहुन्छ। हजुरलाई एउटा गीत छान्नु पर्दा तपाईँलाई मनपर्ने एउटा गीत मात्र हजुरले दर्शकहरू सामु प्रस्तुत गरिँदा म आभारी हुने थिएँ।
भनिन्छ हरेक आमालाई आफ्नो सन्तानप्रतिको उत्तिकै माया हुन्छ अरे है। जति पनि मैले एल्बमहरू जति पनि गीत गाएको छु, मेरो आफ्नै सम्पत्ति, मेरो लागि सबै उत्तिकै छन्, सबै राम्रै छन्, सबै मिहिनेत गरेर बनाएको हो। धेरै श्रोताहरूले मन पराइदिएको र धेरै एल्बम बिक्री भएको र मलाई राजाराम भाट भनेर चिनाउने पनि एउटा त्यही बम्बईको खबर नै हो। तपाईँले अघि नै भनिसक्नु भएको थियो, बम्बईको खबरले मलाई चिनाएको हो। एउटा त्यो सदाबहार जस्तै बन्यो।
तर मिठास पनि छ, एकदम मिठास पनि छ। एक बस लम्कीमा बस्या कोही छैन जसको, टिकट काटी जान लाग्यो सौप्यका बसको। आहा, कति सुन्दर, कति मार्मिक,
सकेसम्म हजुरलाई थाहै पनि होला, बम्बईबाट घर गया नै हातौलो झोला। यो मेरो रियल घटना। म बम्बई गएको, त्यहाँ दुःख पाएको, फर्केर आउँदाखेरि बाटामा लुटिएको यथार्थ घटना मैले आफ्नै
वास्तविक यथार्थ हजुरले रचना गर्नुभएको थियो यो।
हो।
आज संसारका नेपालीहरू यो गीतलाई अझै पनि मन पराइरहनु भएको छ। र वास्तविक यथार्थ भन्ने हो भने आफ्नै घटनामा आधारित रहेका विविध यस्ता प्रकारका घटनाहरूलाई वास्तविक यथार्थ गीत मार्फत प्रस्तुत गर्दा बडा आनन्द आउँदो रहेछ र उहाँलाई धेरै धेरै धन्यवाद छ। र भन्छन् नि, यो गीत सङ्गीत कला भनेको साहित्य सङ्गीत कलाविहीन श्रृङ्गार वृक्षाण विषाणहीन। साहित्य सङ्गीत र कला नभएको मान्छे पुच्छर नभएको गाईसरा हुन्छ भनेर महान विद्वान कालिदासले भन्नुभएको थियो। वास्तविक यथार्थ चित्रण त्यही नै हो। अनि यो देउडा परापूर्व कालमा जो देउडा तपाईँको आउँछन् नि, त्यो देउडामा पनि हजुर प्रखर हुनुहुन्छ अरे। एउटा देउडा गाएर हाम्रा आदरणीय दर्शकवृन्दलाई सुनाइदिन म हार्दिक अनुरोध गर्दछु हजुरलाई।
अब के हामी कार्यक्रमको अन्तमा पुगिसकेका छौँ।
अन्तमा हामी पुगिसकेका छौँ र हाम्रो अर्को कार्यक्रम छ, तसर्थ हजुरले प्रस्तुत गरिदिन हार्दिक अनुरोध गर्दछु।
केही मायालाई जान्छौँ, केही माया दिएरै जान्छौँ, केही माया लैजान्छौँ, केही माया लैजान्छौँ, केही माया दिएरै जान्छौँ, केही माया लैजान्छौँ। ए अब म गई जान्छु, निको मान्या भलो मान्या, अब म गई जान्छु,
अब म गई जान्छु।
अब म गई जान्छु, निको मान्या भलो मान्या, अब म गई जान्छु।
धन्यवाद आदरणीय अग्रजज्यू।
आजको हजुरको विशेष प्रस्तुति निकै रमाइलो रह्यो र अन्तमा हजुरलाई नबिर्सने त्यस्तो यदि मनका कुराहरू केही छन् भने हाम्रो दर्शक वृन्द मार्फत हजुरले पोख्न सक्नुहुनेछ। हजुरको आगामी गीतहरूको बारेमा र हजुरको आगामी दिनहरूको बारेमा केही त्यस्ता मनमा लागेका कुराहरू छन् भने हजुरले प्रस्तुत गर्न सक्नुहुनेछ।
अन्तमा त्यस्तो केही पनि छैन। जुन यो कार्यक्रम कुन च्यानल हो, मिनराज युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण लाखौँ लाख श्रोताहरूलाई म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट जे जे छ गरिदिनु होला र तपाईँहरूको जुन अगाध माया पाएको छु र यहाँसम्म आइपुगेको छु, आगामी दिनमा पनि पाइरहनेछु भन्ने आशामा छु। यति भन्दै म पनि तपाईँहरूबाट बिदा हुन्छु। नमस्कार।
धन्यवाद दर्शकवृन्द, हामी आज मिनराज युट्युब च्यानलबाट हामी बिदा हुन्छौँ। जय राष्ट्र, जय नरेश, जय नेपाल। धन्यवाद।